जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा परमेश्वरलाई महिमा, आदर, भक्ति अनि प्रशंसा तपाईँ र मेरो जीवनबाट सधैँ भएको होस्। हामी परमेश्वरको कृपा, अनुग्रह, निगाह पाएका जातिहरू हौँ अनि उहाँको छत्र मुनि अनि उहाँको निगाह मुनि अनि उहाँको आशिष मुनि अनि उहाँको भरपूरितामा चल्ने जातिहरू हौँ, किनकि उहाँले हामीलाई प्रेम गर्नुभएको छ अनि उहाँले हामीलाई बोलाउनु भएको छ। परमेश्वरले आज पनि हामीलाई उहाँको निगाहभित्र राख्नुभएको लागि उहाँलाई महिमा भएको होस्। परमप्रभु परमेश्वरका प्रशस्त प्रतिज्ञाहरू छन् अनि ती प्रतिज्ञाहरूमा प्रवेश गर्नलाई तपाईँ र मलाई वचनमा रहेर वचनको आज्ञाकारिताको खाँचो पर्दछ। परमेश्वरको वचनले हामीलाई उहाँको आज्ञाको बारेमा अनि उहाँको प्रतिज्ञाको बारेमा हामीलाई स्पष्टसँग सिकाउँदछ। व्यवस्थाको पुस्तक 12 अध्यायको 28 पदले यसरी बताउँदछ। व्यवस्थाको पुस्तक 12 अध्यायको 28 पदमा यहाँ यस्तो लेखिएको छ, मैले तिमीहरूलाई दिएका विधिहरू मान्नलाई ध्यान देऊ र तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको दृष्टिमा जे असल र उचित छ सो गरेकोले तिमीहरू र तिमीहरूका भावी सन्तानको भलो हुनेछ। हालेलुया, आमेन। हामी छोटो प्रार्थना गर्नेछौँ अनि परमेश्वरको जीवित वचनबाट केही कुरा हेर्नेछौँ। जिउँदो अनि दयालु परमेश्वर, तपाईँले हामीलाई वचनले निरन्तर तृप्त पार्नुभएको लागि र बनाउँदै अनि पार्दै लैजानुभएको लागि धन्यवाद छ। तपाईँको वचन साँच्चै गरिकन हाम्रो आत्मिकी भोजन अनि रोटी हो। अनि अहिले परमेश्वर तपाईँको कृपामा हामीले प्रभु यहाँनिर पल्टाएको वचनमा तपाईँ परमेश्वरले अभिषेक गर्नुहोस्, बोल्ने ओठ जिब्रोलाई अभिषेक गर्नुहोस्, सुन्ने हृदयलाई अभिषेक गर्नुहोस्। तपाईँ परमेश्वरको वचन बोल्नलाई अनि तपाईँ परमेश्वरको वचनलाई सुन्नको लागि तपाईँले हामीलाई सहायता गर्नुहोस्। आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन। हालेलुया। प्रिय परमेश्वरको वचनले भन्दछ कि उद्धार र मुक्ति अनि जो कुरा चाहिँ तपाईँ र मैले पाएका छौँ, उद्धार र मुक्ति अर्थात् तपाईँ र मेरो पापबाट तपाईँ र म छुटकारा पाउने कुरा, अनन्ततामा जाने कुरा, प्रवेश गर्ने कुरा, त्यो कुरा चाहिँ तपाईँ र म धर्मी हुने कुरा, तपाईँ र म पवित्र हुने कुरा, यो साधारण कुरा होइन र मानिस जातिमा सम्भव भएको कुरा होइन। अनि परमेश्वरले हामीमा भएको असम्भवको कुरालाई परमेश्वरले आफै आफ्नो पुत्र येशू पठाएर सम्भव बनाइदिनु भयो। अनि परमेश्वरको वचनले भन्दछ, परमेश्वरको जीवित वचनले भन्दछ कि मुक्ति ख्रिस्ट येशूमा छ भनिकन प्रकाशको पुस्तकमा हामी पाउँछौँ। तपाईँ र मेरो धार्मिक कार्यले होइन, तपाईँ र मेरो कुनै पनि अर्को कुनै पनि कुराले, कुनै पनि कामले यो हामीले उद्धार र मुक्ति पाएका होइनौँ, तर परमेश्वरको अनुग्रहद्वारा हामीले सित्तैमा मुक्ति पायौँ। परमेश्वरबाट हामीले मुक्ति पायौँको मतलब हामी पापमा हराइरहेको अनि पापको बोझमा अनि पापको दलदलमा अनि पापको बन्धनमा थियौँ। हामीमा कुनै पनि आशा थिएन, अन्धकारमा हामी हराइरहेका थियौँ। तर परमेश्वरले तपाईँ र मलाई आफ्नो उदेकको ज्योतिमा हामीलाई ल्याइ पुर्याउनु भएको छ। हालेलुया। परमेश्वरलाई स्तुति भएको होस्। अब परमेश्वरले तपाईँ र मलाई देख्ने बनाउनु भएको छ। परमेश्वरले अब हामीलाई जान्ने बनाउनु भएको छ, सुन्ने बनाउनु भएको छ। जीवितहरूको परमेश्वरलाई हामी जीविततामा पुज्ने, आराधना गर्ने, उहाँको वचनमा चल्ने अनि उहाँको वचनमा जिउने अनि उहाँको आज्ञाकारितामा चल्ने त्यो जीवन हामीमा राखिदिनु भएको छ। प्रियहरू, तपाईँ र मैले बुझ्ने कुरा के हो भन्दाखेरि तपाईँ र मैले मुक्ति पाएको अर्थात् तपाईँ र म पापबाट क्षमा पाइकन धर्मी भएको कुरा, अनि यो धर्मी हुने कुरा तपाईँ र मेरो कुनै पनि कोसिसले होइन, उहाँको सित्तैको वरदान जो चाहिँ अनुग्रह हो। अनि अनुग्रहले तपाईँ र मलाई सित्तैमा परमेश्वरले धर्मी ठहराउनु भएको छ, पवित्र बनाउनु भएको छ, उहाँको राजकीय पुजारीगिरी बनाउनु भएको छ, उहाँको पवित्र जाति बनाउनु भएको छ अनि हामीलाई उहाँको आफ्नै सन्तान हुने अधिकार दिनुभएको छ। तर प्रियहरू, जस्तै हामी स्वर्गको सन्तान अनि स्वर्ग राज्यको नागरिक भएका छौँ, परमेश्वरले तपाईँ र मलाई स्वर्गको रहनसहन हाम्रो बीचमा हामीलाई प्रकट गर्नुभएको छ। अनि परमेश्वरले आफ्नो सबै उहाँको त्यो स्वर्गीय राज्यको रहनसहन हामीलाई परमेश्वरले आफ्नो वचनबाट हामीलाई स्पष्टसँग सिकाउनु भएको छ।
एकपटक यस्तो समय थियो हामीलाई परमेश्वरको वचन भन्ने बित्तिकै हामीलाई रिस उठ्दथ्यो, परमेश्वरको वचन भन्ने बित्तिकै हामीलाई घृणा जागेर आउँदथ्यो, किनकि तपाईँ र म मरिरहेका थियौँ, तपाईँ र म निष्क्रिय भइरहेका थियौँ, तपाईँ र मेरो चेतनाहरू सबै भुस भएको थियो। तर परमेश्वरले तपाईँ र मेरो चेतना खोलिदिनु भएको छ, तपाईँ र मलाई छुनु भएको छ। तपाईँ र म अन्धकारमा अनि त्यो सबै किसिमका त्यो शैतानका शक्ति र बन्धनहरूले जेलिएर त्यो सबै शैतानको बन्धनमा परेर हामी निष्क्रिय भएका थियौँ भने, तर अब परमेश्वरले हामीलाई छुटकारा दिनुभएको छ। अँध्यारोमा थियौँ तर परमेश्वरले अब हामीलाई ज्योतिमा ल्याउनु भएको छ। अब परमेश्वरले तपाईँ र मलाई आत्मिक रूपमा जीवित पार्नु भएको छ। अनि अब परमेश्वरको वचन हामी सुन्न सक्छौँ, परमेश्वरको वचन हामी पढ्न सक्छौँ, परमेश्वरको वचन हामी बुझ्न सक्छौँ, अनि परमेश्वरले हामीलाई दिनुभएको उहाँका विधिहरू, उहाँका आज्ञाहरू हामी पालन गर्न सक्छौँ। हालेलुया, परमेश्वरलाई महिमा भएको छ। प्रियहरू, तपाईँ र म येशूमा आइसकेपछि फरक यो भएको छ कि तपाईँ र म आत्मिक रूपमा जीवित भएका छौँ। अनि जीवित भएको कारणले गर्दाखेरि हामी चहल पहल गर्छौँ। अनि हामी चहल पहल गर्ने मात्र होइन, परमेश्वरको वचन सुन्ने, परमेश्वरको वचनको आज्ञाकारिताको जीवन जिउने हामीलाई परमेश्वरले बनाउनु भएको छ। हामीलाई परमेश्वरले त्यो बनाउनु भएको छ। अनि परमेश्वरले हामीलाई धेरै प्रतिज्ञाहरू गर्नुभएको छ। परमेश्वरको वचनभरि नै हामीलाई प्रतिज्ञा गरिएका छन्, तर प्रतिज्ञा सधैँ आज्ञाकारितासँग जोडिएको छ। अनि यहाँनिर व्यवस्थाको पुस्तक 12 अध्यायको 28 पदले यहाँ के भन्छ भन्दाखेरि, यदि तिमीहरूले मैले दिएका विधिहरू मान्नलाई ध्यान दियौ भने, अथवा तिमीहरूले मैले तिमीहरूलाई दिएका विधिहरू ध्यान दियौ र तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको दृष्टिमा जे असल र उचित छ सो गरेकोले तिमीहरू र तिमीहरूका भावी सन्तानको भलो हुनेछ। यहाँ परमेश्वरले प्रतिज्ञा गर्दै हुनुहुन्छ। प्रतिज्ञा गर्नुभएको यहाँ परमेश्वरको वचनको प्रतिज्ञा के हो भन्दाखेरि, हामीहरू र हामीहरूको आउने पुस्ताको भलोको लागि, भलाइको लागि परमेश्वरको कुरामा, परमेश्वरले दिनुभएका विधिमा ध्यान दिनुपर्ने र परमप्रभु हाम्रा परमेश्वरको दृष्टिमा जे असल र उचित छ त्यो कुरा गर्नुपर्ने कुरा यहाँ बताएको छ। परमेश्वरको उचित र भलोको कुरा, परमेश्वरको दृष्टिमा असल कुरा अनि उचित कुरा हामी कसरी थाहा पाउने त भन्दा, परमेश्वरको वचनले जे भन्छ त्यो चाहिँ उहाँको इच्छा हो। परमेश्वरको वचनले जे कुरा सिकाउँछ त्यो चाहिँ उहाँको असल कुरा हो। परमेश्वरको वचनले जे कुरा हामीलाई सिकाएको छ त्यो कुरा चाहिँ परमेश्वरको दृष्टिमा असल र उचित कुरा छ, किनभने परमेश्वरको जीवित वचन उहाँको आत्माको प्रेरणाद्वारा लेखिएको कुरा हो। अनि जब हामी परमेश्वरको यो वचनमा हामी उभिन्छौँ, जब हामी यो परमेश्वरको वचनमा हामी जिउँछौँ प्रियहरू, त्यहाँ परमेश्वरले भन्नुहुन्छ तिमीहरू र तिमीहरूका आउने भावी सन्तानको भलो हुनेछ भनिकन। यो भलो भन्ने कुरा प्रियहरू सधैँ यो आर्थिक प्रशस्तताका कुराहरू, समृद्धिका कुराहरू अनि सधैँ कहिले पनि दुःख नपाउने कुरालाई मात्रै यो हाम्रो भलो हुने भनेको कुरा होइन। तपाईँ मेरो जीवनमा आनन्द र शान्तिका कुरा मात्रै होइन, तर परमेश्वरसँग सम्बन्धमा रहिरहने कुरा चाहिँ सबैभन्दा ठूलो भलाइको कुरा हो, सबैभन्दा ठूलो असल आशिषको कुरा हो। अनि जब हामी परमेश्वरको वचनमा हामी रहन्छौँ भने, परमेश्वरको वचनको आज्ञाकारितामा हामी जिउँछौँ भने परमेश्वरसँगको घनिष्ठतामा तपाईँ र म जिउन सक्छौँ। किनकि परमेश्वरभन्दा बाहेक, परमेश्वरभन्दा अर्को कोही पनि महत्त्वको कुरा छैन। परमेश्वरसँगको सम्बन्धमा रहनुभन्दा अर्को कुनै भलाइ तपाईँ मेरो जीवनमा छैन। परमेश्वरसँगको घनिष्ठतामा जिउनुभन्दा अरू कुनै पनि उत्तम कुरा प्राप्त गर्नु तपाईँ मेरो जीवनमा छैन प्रियहरू। यसको मतलब यो भनेको होइन तपाईँ मलाई खान, लाउन, बस्न ती कुराहरू चाहिँदैन भनेको कुरा होइन, चाहिन्छ हामीलाई ती सबै कुराहरू। तर यहाँ जुन उत्तम भलोको कुरा हामी गर्छौँ, भलाइको कुरा गर्छौँ, अनि त्यो भलाइ चाहिँ परमेश्वरको घनिष्ठतामा तपाईँ र म जिउने कुरा हो। अनि यहाँ परमेश्वरको वचनले भनेको कुरा चाहिँ के हो भन्दाखेरि परमेश्वरले दिनुभएको विधिहरू मान्नलाई हामी जब ध्यान दिन्छौँ भने अनि परमप्रभुले आफ्ना दृष्टिमा जे असल कुरा छ अनि उचित कुरा छ त्यो हामीलाई दिनुभएको कुरा, त्यो कुरा हामी गर्छौँ भने तपाईँ र मेरो जीवनमा भलो र भलाइ परमेश्वरले गर्नुहुनेछ। तपाईँ र मेरो जीवनको भलो हुनेछ र हाम्रो आउने भावी सन्तान र पुस्ताहरूको पनि भलो हुनेछ भनिकन परमेश्वरको वचनले भन्दछ प्रियहरू। हालेलुया, हालेलुया। अनि परमेश्वर पुस्तौं पुस्ताका परमेश्वर हुनुहुन्छ, हजारौं पुस्ताको परमेश्वर हुनुहुन्छ। परमेश्वर आदि र अन्त्य, अल्फा र ओमेगा हुनुहुन्छ। अनि तपाईँ र मैले मात्र परमेश्वरलाई आराधना गर्ने अनि तपाईँ र मेरो मात्र जीवनमा मात्रै भलाइ गर्ने परमेश्वर हुनुहुन्न, तर परमेश्वरको भलाइ र परमेश्वरको सच्चाइ र परमेश्वरको भलो तपाईँ र मेरो जीवनमा पनि अनि आउने हाम्रा सन्तान दर सन्तानको जीवनमा पनि, पुस्ता पुस्तामा पनि परमेश्वरको भलो हामीलाई आवश्यकता छ। हाम्रो पुस्तालाई, नयाँ बनिने पुस्तालाई, नयाँ आउने पिँढीलाई पनि परमेश्वरको भलोको आवश्यकता छ। अनि ती पुस्ताहरू पनि परमप्रभुमा भलो पाउनु अनि उनीहरूमा पनि परमेश्वरको भलाइ आउनु आवश्यक छ। तर परमेश्वरको वचनले भन्छ, यदि त्यसो हो भनेदेखिलाई तपाईँ र म परमेश्वरको वचनमा जिउनुपर्छ। प्रियहरू, तपाईँ र म परमेश्वरको वचनमा जिउनुपर्छ। यहाँ संसार डरलाग्दो भएको छ, एकदमै अँध्यारोले भरिएको छ, अनेक किसिमका विकृति विसङ्गतिका कुराहरू आइरहेका छन्। नयाँ पुस्ताले एकदमै घिनलाग्दो कुराहरू सिकिरहेको छ। नयाँ पुस्ता एकदमै डरलाग्दो डरलाग्दो परिस्थिति र विकृति र विसङ्गतिमा, रीतिरिवाज र मान्यतामा कुद्दैछ अनि चल्दैछ। प्रियहरू, तपाईँ र मेरो नानीहरू अनि आज मण्डलीका नानीहरू त्यो भलाइमा, असल भलाइमा, परमेश्वरको भलाइमा प्रवेश गर्नु हो भनेदेखिलाई त्यहाँनिर तपाईँ र मेरो आज्ञाकारिताको आवश्यकता छ। तपाईँ र मेरो परमेश्वरसँगको घनिष्ठताको आवश्यकता छ। जब तपाईँ र म परमेश्वरसँग घनिष्ठतामा जिउँछौँ, परमेश्वरको उपस्थितिमा हामी रहन्छौँ, परमेश्वरको डर भयमा हामी चल्छौँ, परमेश्वरको वचनमा हामी चल्छौँ भने प्रियहरू, तपाईँ र मेरो जीवनमा सबैभन्दा ठुलो भलाइ, सबैभन्दा ठुलो भलो त यही हो कि परमेश्वरले तपाईँ र मलाई आफ्नो उपस्थितिभित्र अनि उहाँको घनिष्ठतामा हामी चलिरहेका हुन्छौँ। र प्रियहरू, हाम्रो आउने पुस्ताले, नयाँ पुस्ताले पनि, हाम्रा नानीहरूले पनि परमेश्वरसँग कसरी जिउनु पर्ने, परमेश्वरको घनिष्ठतामा कसरी जिउनु पर्ने, परमेश्वरको भयमा कसरी जिउनु पर्ने भन्ने कुरा सिक्नेछन्। आजसम्म कोही पनि यस्तो व्यक्ति छैन जो परमेश्वरको घनिष्ठतामा जिएर उसले आफ्नो जीवनको अफसोस गर्नु परोस्। कोही पनि यस्तो व्यक्ति छैन। तपाईँ इतिहासलाई पल्टाएर हेर्नुहोस्, सबै गवाहीहरू सुन्नुहोस्, कसैले पनि यो भनेको छैनन्, कोही पनि व्यक्तिले यो भनेको छैन कि म परमेश्वरसँग जिएँ, परमेश्वरको घनिष्ठतामा जिएँ अनि मेरो चाहिँ कुभलो भयो भनिकन कसैले पनि भनेका छैनन्। परमेश्वरको वचनले यसरी बताउँदछ भजन सङ्ग्रहको पुस्तकमा 27 अध्यायतिर, मलाई परमेश्वर तपाईँको भवनमा मलाई जीवनभरि रहन दिनुहोस्, तपाईँको सुन्दरतालाई हेरिरहन दिनुहोस्, तपाईँको मन्दिरमा मलाई राख्नुहोस् भनिकन त्यहाँ बताइएको छ। किन भन्दाखेरि परमेश्वरको सुन्दरतालाई जब हामी देख्छौँ, जब हामी थाहा गर्छौँ, त्यसपछि उहाँसँगै हामी अझ नजिक अनि अझ नजिक जाने तृष्णा अनि उहाँको उपस्थितिमा रहने तृष्णा आउँदछ, हामीमा जाग्दछ। किनकि त्यहाँ भलाइ छ। जहाँ परमेश्वरको उपस्थिति छ, जहाँ परमेश्वरको घनिष्ठता छ, त्यहाँ सुरक्षा छ, त्यहाँ परमेश्वरको भलाइ छ, त्यहाँ परमेश्वरको आशिष छ। प्रियहरू, अनि यहाँ परमेश्वरको वचनले भनेको कुरा चाहिँ त्यसको लागि परमेश्वरको घनिष्ठतामा जिउनको लागि, परमेश्वरको भलाइमा रहनको लागि, परमेश्वरको भलो तपाईँ र मेरो जीवनमा रहनको लागि तपाईँ र मैले परमेश्वरको वचनलाई आज्ञा पालन गर्नुपर्ने, परमेश्वरको वचनमा रहनुपर्ने कुरा परमेश्वरको वचनले बताउँदछ। फेरि पनि प्रियहरू, म तपाईँलाई यो भन्न चाहन्छु र यो निश्चयता दिलाउन चाहन्छु कि तपाईँ र मैले उद्धार र मुक्ति आज्ञाकारी भएर पाएको होइन। तपाईँ र मेरो उद्धार र मुक्ति परमेश्वरले सित्तैमा हामीलाई दिइसक्नु भएको छ। तर अब परमेश्वरको प्रतिज्ञामा हामी रहनु हो भनेदेखिलाई तपाईँ र मलाई परमेश्वरको वचन स्पष्टसँग बुझ्ने गरिकन हामीलाई दिएको छ। परमेश्वरको वचन हामीलाई हाम्रो हृदयमा हामी सजिलैसँग यसलाई हामीले बुझ्न सक्छौँ। अनि यो वचन तपाईँ र मसँग उपलब्ध छ। तपाईँ र मैले सित्तैमा पाएका छौँ। हाम्रा मोबाइलमा अनि स्मार्टफोनहरूमा अनि हाम्रा कम्प्युटर डिभाइसेस, इलेक्ट्रोनिक डिभाइसेसमा, सबै ठाउँमा प्रशस्त गरिकन, छत्ता छुल्लै हुने गरिकन, पोखिने गरिकन हामीले पाएका छौँ। प्रियहरू, यो वचन बुझ्नलाई गाह्रो पनि छैन, एकदमै सजिलो छ अनि सरल छ। अनि यो सबै कुरा परमेश्वरको, यी सबै कुराहरू परमेश्वरको विधिहरू हुन्। यी सबै कुरा चाहिँ परमेश्वरको दृष्टिमा असल र उचित कुराहरू यहाँ पुरै कोरिएका छन् अनि लेखिएका छन्, सजाइएका छन्। अनि यी सबै कुरालाई हामी जब सुन्छौँ, सुनेर वाह वाह मात्रै होइन, ताली पिट्ने मात्रै होइन, आशिष पाए भन्ने मात्रै होइन, तर प्रियहरू, यो वचनमा जिउनेहरू अनि यो वचनमा जिउने त्यो पुस्तामा अनि आउने पुस्तामा परमेश्वर भन्नुहुन्छ त्यहाँ भलो हुनेछ। हालेलुया। तपाईँ र मेरो जीवनमा परमेश्वरको भलाइ चाहिएको छ अनि हाम्रो आउने पुस्तालाई परमेश्वरको भलाइ चाहिएको छ। डरलाग्दो गरिकन एकदमै पतनतिर गइरहेको नयाँ पुस्तालाई प्रियहरू तपाईँ र मैले बदल्न सक्दैनौँ, तर तपाईँ र मेरो, तपाईँ र मबाट आउने बनिने सन्तान र दर सन्तान चाहिँ परमेश्वरको भलोमा जिउन आवश्यक छ। अनि त्यसको लागि तपाईँ र म अहिले परमेश्वरको वचनमा जिउन आवश्यक छ। तपाईँ र म कति परमेश्वरको वचनमा जिउँछौँ, परमेश्वरको आज्ञाकारितामा जिउँछौँ भन्ने कुराले सधैँ अर्थ राख्दछ। हालेलुया। तपाईँ र म कति प्रचार गर्छौँ, तपाईँ र म कति वचन पढ्छौँ, तपाईँ र म कति वचनको व्याख्या गर्छौँ, तपाईँ र म कति कति कस्तो खालको सुन्दर सुन्दर एकदमै साहित्यिक शब्दहरू प्रयोग गर्छौँ हाम्रो प्रार्थनामा, अरूलाई उत्साह दिँदाखेरि, त्यो कुराले अर्थ राख्दैन प्रियहरू। प्रतिज्ञा तपाईँ र मेरो जीवनमा पाउनु हो भनेदेखिलाई तपाईँ र मैले परमेश्वरको वचनको अनि उहाँको आज्ञाको आज्ञाकारितामा जिउनै पर्छ। जहिले पनि प्रतिज्ञाको कुरा आउँछ, त्यहाँ आज्ञा पालनको कुरा आउँछ। हालेलुया। परमेश्वरले तपाईँ र मलाई दिनुभएको यो व्यवस्थाको पुस्तक, परमेश्वरको जीवित वचन, उहाँको असल र उहाँको दृष्टिमा असल र उहाँको दृष्टिमा उचित लाग्ने उहाँको सबै कुरा हामीलाई दिइएको छ, बताइएको छ अनि सिकाइएको छ। अनि यो वचनमा तपाईँ र म जिउन सकौँ। प्रियहरू, तपाईँहरूको कति तपाईँहरूको नानीहरू छन् होला, अनि नानीहरूको जीवन कति छाडा छ होला। अनि प्रियहरू, त्यो हो कति नानीहरू त आफैमा छाडा भइदिन्छन्, अनि तर पनि तपाईँको परमेश्वरसँगको घनिष्ठताको जीवनले तपाईँको नानीहरूलाई प्रत्यक्ष अनि अप्रत्यक्ष प्रभाव पार्दछ, प्रत्यक्ष अनि अप्रत्यक्ष प्रभाव पार्दछ। हो, बाइबलमा हेऱ्यो भने अब दाउद राजा त्यति असल आज्ञाकारी थिए। दाउद राजा पछिको राजाको छोरा सोलोमन अलिकति कम भए, त्यसपछि झनै एकदमै उत्पट्याङ अनि एकदमै डरलाग्दो अनि उनीहरूको छोराहरू भए। अनि तर पनि परमेश्वरको जीवित वचनमा हामीले हेऱ्यो भने प्रियहरू, अनि हाम्रो व्यावहारिक कुरालाई हेर्दाखेरि पनि तपाईँ र मेरो जीवनले, तपाईँ र मेरो परमेश्वरप्रतिको आज्ञाकारिता र परमेश्वरसँगको घनिष्ठताले हाम्रा नानीहरूलाई प्रत्यक्ष रूपमा प्रभाव पार्दछ। हामी जति सेवकाई गर्छौँ, हाम्रो जीवनले, हाम्रो आज्ञाकारिताको कुराले हाम्रो मण्डलीको विश्वासीहरूलाई प्रत्यक्ष अनि अप्रत्यक्ष असर गर्दछ। अनि हाम्रो जति पनि हामी बाल सङ्गतिको सेवकाई हामी चलाउँछौँ भनेदेखिलाई, हामी बाल सङ्गतिको शिक्षक शिक्षिकाहरू छौँ भने हाम्रो जीवनले, परमेश्वरसँगको घनिष्ठताको सम्बन्धले हाम्रा नानीहरूलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा असर पारेको हुन्छ। अनि हामी जति पनि विभिन्न झुन्डको, घरेलु झुन्डको, विभिन्न दिदीबहिनी दाजुभाइ झुन्डको अनि जवानहरू झुन्डको अगुवा भइकन हामी सेवकाई गर्दैछौँ भने तपाईँ र मेरो जीवनशैलीले, परमेश्वरसँगको घनिष्ठताको कुराले प्रत्यक्ष अनि अप्रत्यक्ष रूपमा हामीले सिकाइरहेको अनि हामीले अगुवाई गरिरहेको बगाललाई प्रभाव पार्दछ प्रियहरू। अनि यहाँ परमेश्वरको वचनले भनेको फेरि पनि म यो कुरा के दोहोऱ्याउन चाहन्छु भन्दा, तपाईँ र म कति परमेश्वरको वचनमा छौँ त्यो कुराले परमेश्वरको भलो तपाईँ मेरो जीवनमा बर्साउँदछ। हालेलुया। परमेश्वरसँग घनिष्ठतामा र नजिकमा जिकन तपाईँ र म अनि परमेश्वरको भलो तपाईँ र मेरो जीवनमा हामीले प्राप्त गर्दै, उहाँको भलोमा हामी जिउँदै, उहाँको भलाइमा हामी रमाउँदै अनि आउने हाम्रा नानीहरूलाई, हाम्रो नयाँ पुस्तालाई पनि परमेश्वरको त्यो भलाइमा डोर्याउनु हो भनेदेखिलाई तपाईँ र म वचनमा गम्भीर हुन आवश्यक छ अनि वचनमा जिउन आवश्यक छ। हालेलुया। परमेश्वरको वचन सरल छ। परमेश्वरको वचनमा यो पनि लेखिएको छ, उहाँका विधिहरू अनि उहाँका आज्ञाहरू कति पनि भारपूर्ण छैनन्, किनकि यसले त जीवनमा डोर्याउँछ, यसले त जीवनमा लैजान्छ, यसले दासत्वमा लैजाने कुरा होइन, यसले भार बनाउने कुरा होइन। परमेश्वरको वचनले जहिले पनि हामीलाई स्वतन्त्रता दिन्छ। परमेश्वरको वचनले हामीलाई जहिले पनि हलुको बनाउँछ। परमेश्वरको वचन एकदमै हलुको छ, एकदमै त्यस्तो भारपूर्ण बोझपूर्ण छैन भनिकन परमेश्वरको वचनले बताएको छ। अनि यो सजिलो अनि परमेश्वरको वचन जसले हामीलाई जीवन दिँदछ, जसले हामीलाई ज्योतिमा डोर्याउँदछ, बल शक्ति दिँदछ, अनि यो वचनलाई हामी गम्भीरसँग लिइकन परमेश्वरको वचनको आज्ञाकारितामा हामी जिउन सकौँ। अनि हाम्रो जीवनमा जति पनि अनाज्ञाकारिताको जीवनहरू छन्, अनि हामी जति पनि परमेश्वरको वचनबाट तर्किएका छौँ, परमेश्वरको वचनबाट बरालिएका छौँ, ती सबै कुराबाट हामी परमेश्वरमा फर्कनुपर्छ अनि प्रार्थना गर्नुपर्छ अनि परमेश्वरको घनिष्ठतामा रहनुपर्छ। परमेश्वरको नजिकमा रहन पाउनु जस्तो उत्तम कुरा मानिसको जीवनमा केही पनि छैन। अनि अब आउने पुस्ताले, सन्तान दर सन्तानले, नयाँ पुस्ताले पनि परमेश्वरको उपस्थितिमा रहन पाउनु, परमेश्वरको घनिष्ठतामा जिउन पाउनु भन्दा अर्को उत्तम कुरा, अर्को भलाइको कुरा केही पनि छैन। किनकि मानिसहरू परमेश्वरबाट टाढिएका छन्, नयाँ पुस्ता परमेश्वरबाट बरालिएको छ अनि परमेश्वरतिर पिठो फर्काएको छ अनि परमेश्वरलाई उनीहरूले बेवास्ता गरिरहेको पुस्ताहरू बनिँदैछ। अनि त्यो सबै दुष्टताको कुराहरू, घृणित कुराहरू अनि डरलाग्दो कुराको बीचमा पनि हाम्रा नानीहरू परमेश्वरको उपस्थितिमा जिउन पाए भने तपाईँ र मैले कहिले पनि त्यसको लागि पछुतो गर्नुपर्ने छैन। हालेलुया। परमेश्वरको वचनले भन्दछ यहाँ आउने भावी सन्तानको भलो होस् भनेको छ। अनि आउने हाम्रो हजारौं हजार पुस्तामा पनि परमेश्वरको येशू प्रभुको त्यो न्यायको त्यो अन्तिम न्यायभन्दा पनि अगाडि न्यायसम्म, त्यो न्यायको दिनसम्म हाम्रो आउने सन्तान दर सन्तान अनि हाम्रो आउने भावी पुस्ता परमेश्वरको भलाइमा जिउन सकेको होस्। त्यसको लागि तपाईँ र मेरो पनि जिम्मेवारी छ प्रियहरू। तपाईँ र म परमप्रभुमा कस्तो जीवन जिएका छौँ, तपाईँ र म परमप्रभुको वचनमा कतिको आज्ञाकारिताको जीवन जिएका छौँ, त्यो सबै कुरा, यी सबै कुराले अर्थ राख्दछ। हालेलुया। तपाईँ टाढा हुनुहुन्छ भने पनि परमेश्वरले वचनबाट तपाईँलाई फर्काउनुहुन्छ। तपाईँ त्यो परमेश्वरको भलाइ अनि परमेश्वरको त्यो भलाइबाट तपाईँ पर तर्किराख्नु भएको छ भने पनि परमेश्वरको वचनले आज हामीलाई फेरि उहाँमा फर्किने मौका दिँदछ। हामी उहाँको नजिक आउन सक्छौँ, उहाँको नजिक आउन सक्छौँ, उहाँको अङ्गालोमा हामी बाँधिन सक्छौँ, उहाँको वचनमा हामी जिउन सक्छौँ, उहाँको वचनबाट हामी चल्न सक्छौँ। परमेश्वरले सधैँ तपाईँ र मलाई मौका दिइराख्नुहुन्छ, अहिले पनि अनि आउँदा दिनहरूमा पनि। हालेलुया। तर तपाईँ र म परमेश्वरलाई सुन्न जान्नुपर्छ, परमेश्वरको वचनलाई हामीले बुझ्न जान्नुपर्छ। अनि परमेश्वरको वचन सुनेपछि हृदय कठोर बनाउने होइन, तर परमेश्वरमा फर्किनुपर्छ, परमेश्वरमा घुँडा टेक्नुपर्छ, परमेश्वरको वचनमा चल्नुपर्छ अनि उभिनुपर्छ। परमेश्वरले तपाईँ र मलाई प्रशस्त आशिष गर्नुभएको होस्। हामीलाई अनि हाम्रो आउने सन्तानलाई अनि हाम्रो भावी पुस्तालाई परमेश्वरको भलाइ मिलेको होस्। हालेलुया। त्यसको लागि आज्ञाकारिताको आवश्यकता छ। आउनुहोस् हामी छोटो प्रार्थना गरिकन परमेश्वरको वचनलाई यहीँ शेष गर्नेछौँ। धन्यवाद परमेश्वर, तपाईँको वचनको आज्ञाकारिताको जीवन हामीलाई दिनुहोस्, त्योभन्दा बाँकी अरू हामीलाई केही पनि चाहिँदैन। धन्यवाद, आशिष गर्नुहोस् येशू प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ, परमेश्वरले तपाईँहरू सम्पूर्णलाई वचनको आज्ञाकारितामा जिउनको लागि परमेश्वरले प्रशस्तै सहायता गर्नुभएको होस्। आमेन।